यस्ता हावाको सङ्गत लगाएर हिँड्नुपर्छ नि, कहिले जिन्दगी उँभो लाग्छ?
हावा हावा।
लाग्दैन। हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा चाहिँ। I hope सबैलाई सन्चै होला भन्ने आश गर्दछु।
ढोक दिया सबैलाई।
फाइनल्ली मेरो चाहिँ 1K cross भएछ सब्सक्राइब। यसरी नै माया गरिरहनु होला।
1K subscribe cross finally भइसकेको छ।
अनि
तर उहाँले चाहिँ सेलिब्रेट गर्नु भएको छैन। अस्ति दुईवटा तिनवटा चिसो ल्याएर खुवाउनु भएको छ, सेलिब्रेट गर्नु भएको छैन। गाइस कमेन्टमा सेयर कमेन्ट गर्नु होला, सेयर सक्दो सेयर गर्नु होला यो भिडियो।
सेलिब्रेसन पनि हुन्छ होइन फाइनल्ली, तर अलिकति के समस्या छ भने मेरो वाच टाइम चाहिँ पुरै डाउन छ क्या। अनि सबैले माया गरिदिनु होला, वाच टाइम बढोस् होइन, चाँडै नै मनोस् च्यानल। जसरी जसरी माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, त्यसरी नै मेरो भिडियो पनि अन्तिमसम्म हेरेर सबैले साथ दिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मेरो वाच टाइम पनि चाँडै पुरा हुन्छ। त्यस पछाडि यस्ता पार्टी सार्टी त भइहाल्छ नि होइन, सेलिब्रेसन त भइहाल्छ नि बिस्तारै। जिन्दगीमा के नै छ र होइन, दुई दिनको जिन्दगी हो, बाँचुन्जेल हाँसखेल रमाइलो खानेपिने त भइहाल्छ नि होइन गाइज। सबैले माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यो मेरो भाइ चाहिँ अलिक दुःख मान्नु गरिरहेको छ क्या, सेलिब्रेसन गरेन दाइले भनेर, तर केही छैन, एक दिनमा गर्छु।
ठिक छ, अब 2Kमा 1K यसरी नै बित्यो, 2Kमा चाहिँ अब हेरौँला के हुन्छ होइन। हस् गाइस, हो 2K चाँडै पुऱ्याइदिनु होला हाम्रो सञ्जित बस्याल च्यानललाई।
यता भाइ के भन्छ त भाइ मेरो
हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरलाई यो च्यानलमा। म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले जति माया गरिरहनु भएको छ यो च्यानललाई अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। दाइको एकदम उन्नति प्रगति भएको देख्न चाहन्छु होइन। हजुरहरू आशा गर्दछु एकदम सन्चै हुनुहुन्छ होला, I hope. आज चाहिँ हामी मार्केटतिर जाँदैछौँ होइन। आजको हाम्रो कन्टेन्ट यस्तै हो, त्यही भन्न चाहन्छु। 1K पुगेको छ फाइनल्ली। जति पनि जोडिनु भएको छ, नयाँ बाँकी हुनुहुन्छ भने नि सेयर गरेर हजुरहरूले आफन्तमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। सुन्तला पाकेर भोटै रातो भो,
मेरी माया भेटेर ताकै रातो
त्यस्तो चाहिँ नआउनु क्या।
यस्ता हावाको सङ्गत लगाएर हिँड्नुपर्छ नि, कहिले जिन्दगी उँभो लाग्छ? लाग्दैन, लाग्दैन।
हावाको मेन हेड बस चाहिँ सञ्जित दाई हो।
एक नम्बरको होइन हावा, साउदीमा आइकन एक नम्बरको हावा, this one देख्न सक्नुहुन्छ गाई, एक नम्बरको हावा होइन।
सबैभन्दा सोझो चाहिँ म हो यहाँनिर, सबैभन्दा सोझो।
अनि दोस्रो नम्बरमा हावा यो, म त एक नम्बरको सिधा मान्छे ठान्थेँ होइन, तर दुई नम्बरमा हावा मान्छे। केही पनि विश्वास नगर्नु गाइज, कहिले पनि गर्दै नगर्नु।
तर यसलाई चाहिँ पर्लका पल्टाउनु पर्छ।
लाइफ मेरो टाइम
हेर त, जुत्ता टेक्दै
यस्तो हावासँग हिँड्नुपर्छ अनि कहिले उँभो लाग्ने हो जिन्दगीमा, आशै नगरे हुन्छ।
उँभो किन लाग्नु
तालिम दिने सञ्जित दाई हो गाइजहरू, आफैले तालिम दिएर अहिले हामीलाई हावा भन्नुहुन्छ।
अलि यहाँ क्यामेराको अगाडि चाहिँ होइन।
हावाको पराकाष्ठ हो दाई।
एउटा कुरो गर्यो अर्को कुरा बङ्गाएछ, दिमाग खराब। अनि हामी चाहिँ यसो अब घुमफिरमा निस्केका छौँ, हेरौँ कता कता गइन्छ। म भिडियो पुरा देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला। के के हुन्छ आज सबै देखाउने छु है त। पुरै बन्द छ होइन, सुनसान छ, मार्केटहरू कहिले खुले छैन। अब यहाँ चाहिँ 2 बजेदेखि 2 बजे पछिबाट चाहिँ खुल्छ सबै मार्केटहरू पनि।
यस्तो सिस्टम देखाइदिनु यार।
उनीहरूको सल्लाह हुन्छ, सल्लाहपछि खुल्छ सबै मार्केटहरू। जाडो जाडो छ, घाम लागे पनि चिसो हावा चलेछ।
आफ्नै गाउँमा नि चिनेनन्।
रमाइलो खालको मौसम छ अहिले चाहिँ।
Crossing the road guys.
ल है गाइस, आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला है त। Okay, bye bye.